काठमाडौँ महानगरपालिकामा दैनिक कुहिने र नकुहिने गरी 450 टन फोहोर उत्पादन हुन्छ। त्यसमध्ये 63% फोहोर जैविक हुने गर्दछन्। यही फोहोर व्यवस्थापनका लागि फोहोरबाट बायोग्यास निकाल्ने मेसिन काठमाडौँ ल्याइएको हो। काठमाडौँ महानगरपालिकाका अनुसार अब एक साताभित्रै फोहोरबाट बायोग्यास निकाल्ने काम सुरु हुनेछ।
महानगरपालिकाले फोहोर मैला व्यवस्थापनमा अलिकति सहयोग गर्नुहोस् र यसमा कस्टमा पनि हामीले कम आओस् भन्ने उद्देश्यले महानगरपालिकाको आफ्नै र काठमाडौँ र यो युरोपियन युनियनको चाहिँ 80% र महानगरपालिकाको 20% चाहिँ लागतमा हामीले टेकुमा एउटा प्लान हामीले अहिले चाहिँ जडान गरिरहेका छौँ। यो प्लान चाहिँ अब करिब एक हप्ताभित्र यो चाहिँ जडान भइसक्छ र यो फोहोर मैला चाहिँ सिस्टोलसम्म लान केही कमी पनि हुन्छ र त्यहाँबाट त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो बिजुली चाहिँ हामीले उत्पादन ग्यास र बिजुली रूपमा उत्पादन गर्ने प्लान चाहिँ हामीले चाहिँ जडान गरिरहेका छौँ।
करिब 2 करोड लागतमा यो मेसिन भारतबाट काठमाडौँ ल्याइएको हो। टेकुमा सञ्चालन गर्ने भनिएको यो योजना नमुना परियोजना भएकाले सफल भएमा अन्य स्थानमा पनि विस्तार गर्ने महानगरपालिकाले जनाएको छ। महानगरपालिकाका अनुसार काठमाडौँ महानगरपालिकाभित्र संकलन भएको फोहोरबाट करिब 14 किलोवाट बिजुली निकाल्ने तयारी भएको छ।
हामीले भित्री कोर एरियाको त्यो हामीले स्याम्पलिङ गरेको छौँ। 18, 20, 19, 22, 12, 4-5वटा वडाको फोहोर मैला कलेक्सन चाहिँ गरेर त्यतिलाई मात्रै हेर्ने गरेर कमसेकम 10% मात्रै भयो भने पनि यो एउटा हाम्रो चाहिँ नमुना मात्रै यसलाई एउटा चाहिँ कस्तो लिन्छ र यो एउटा चाहिँ नमुना भयो भने हामीले काठमाडौँ महानगरपालिकाको विभिन्न सेक्टरमा हामीले जडान गर्यौँ भने यो फोहोर मैला व्यवस्थापन हामीलाई सहिलो हुन्छ।
दैनिक उपभोग्य वस्तुबाट निस्कने जैविक फोहोर यस प्लान्टमा हालेर पेलेपछि ग्यास निस्कन्छ। यो प्रविधिबाट वातावरणीय प्रदूषण नहुने पनि बताइएको छ। यसरी प्राप्त हुने ग्यासबाट खाना पकाउनका साथै बिजुली उत्पादन गर्न सकिन्छ। ग्यास उत्पादन गर्ने यो डाइजेस्ट प्लान्ट भारतको पुनामा बनेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सा बुवाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।